एक समयको कुरा हो, बाहिरको संसार जतिसुकै फराकिलो र उज्यालो भए पनि एउटा पुरानो सुलेखन कक्षभित्रको वातावरण भने अत्यन्तै गरुङ्गो, बन्द र निसास्सिने खालको थियो। कोठाको हावामा वर्षौं पुरानो काठको ओस, भुइँमा बिछाइएको चिसो म्याट र सबैभन्दा बढी खोटो र माटो जलेर बनेको गाढा कालो मसीको तीखो सुगन्ध तैरिरहेको थियो। त्यो कोठाको झ्यालका बाक्ला काठका पल्लाहरू आधा बन्द थिए, जसबाट छिरेको मधुरो उज्यालोले कोठाको मध्य भागमा मात्र एउटा सानो उज्यालोको घेरा बनाइरहेको थियो। त्यही उज्यालोको घेराभित्र काठको एउटा होचो टेबलको अगाडि एकजना विद्यार्थी घुँडा टेकेर बसेका थिए। उनी आफ्नो कलामा अत्यन्तै लगनशील थिए, तर उनको अनुहारमा देखिने भावले उनी कतै युद्ध लडिरहेका छन् भन्ने भान हुन्थ्यो। उनको अगाडि टेबलमा एउटा अत्यन्तै बहुमूल्य सेतो र चहकिलो रेशमको कपडा बिछ्याइएको थियो। त्यो रेशम यति सफा, यति निर्दोष र कोमल थियो कि त्यसलाई हेर्दा हिउँदको पहिलो हिउँको पत्र जस्तै शान्त महसुस हुन्थ्यो। विद्यार्थीको हातमा बाँसको डाँठ र जनावरको अत्यन्तै नरम रौँबाट बनेको एउटा उत्कृष्ट कुची ब्रस थियो। उनले त्यस कुचीको टुप्पोलाई बाक्लो गाढा कालो मसीमा डुबाएका थिए। उनको लक्ष्य एउटै थियो, त्यो रेशमको सेतो छातीमा शान्ति शब्दलाई संसारकै सबैभन्दा त्रुटिरहित, सिद्ध र सुन्दर रूपमा उतार्नु। तर विडम्बना, शान्ति लेख्न बसेका ती विद्यार्थीको आफ्नै शरीरमा भने शान्तिको कुनै नामोनिशान थिएन। पूर्णताको अत्याधिक मोहले उनको शरीरलाई ढुङ्गा जस्तै कडा बनाइदिएको थियो। उनका काँधहरू तनावले माथितिर तन्किएका थिए। उनले त्यो सानो र हलुका कुचीलाई यति कसिलो गरी समातेका थिए कि उनका औँलाका जोर्नीहरू रगत जमेर सेता भइसकेका जस्ता थिए। उनको निधारमा पसिनाका मसिना थोपाहरू जमेका थिए। उनको सास अत्यन्तै छिटो र भारी थियो। उनी हरेक रेखालाई यति नापेर, यति धेरै सचेत भएर कोर्न खोजिरहेका थिए, मानौ उनको एउटा सानो गल्तीले सम्पूर्ण संसार ध्वस्त हुनेछ जस्तो। उनले गहिरो सास रोके र त्यो ब्रस कुचीलाई बिस्तारै रेशमको सतहमा छुवाए। पहिलो रेखा राम्रै कोरियो, दोस्रो रेखा पनि ठिकै भयो। तर तेस्रो रेखा तान्दै गर्दा कुचीको टुप्पोबाट मसीको एउटा अत्यन्तै सानो सुईको टुप्पो जत्रो थोपा रेशमको त्यो सेतो सतहमा खस्यो। ट्याप्प। त्यो सानो दाग देख्ने बित्तिकै विद्यार्थीको आँखामा रिस, हताशपन र असन्तुष्टिको ज्वाला दन्कियो। फेरि बिग्रियो। उनले दाँत किट्दै भारी सासका साथ सुसाए। उनले त्यो बहुमूल्य रेशमलाई मुट्ठीमा च्यापे, त्यसलाई नराम्ररी मुचारे र रिसले कोठाको कुनामा फ्याँकिदिए। च्यार्र। रेशम च्यातिँदा र मुचारिँदाको त्यो तिखो आवाजले कोठाको मौनतालाई निर्मम तरिकाले चिर्यो। यदि कसैले त्यो कोठाको भुइँमा हेर्थ्यो भने त्यहाँ यस्ता सयौँ च्यातिएका, मुचारिएका र कालो मसी पोखिएका रेशमका टुक्राहरू छरपष्ट देखिन्थे। बिहानदेखि साँझसम्म उनले दर्जनौँ रेशमका पानाहरू खेर फालिसकेका थिए। हरेक पानामा उनले शान्ति लेख्न खोजेका थिए, तर एउटा सानो गल्ती, अलिकति बाङ्गो रेखा वा मसीको अलिकति बाक्लो डोब देख्ने बित्तिकै उनले त्यसलाई पूर्णताको नाममा च्यातेर फ्याँकेका थिए। यो कस्तो गहिरो विडम्बना थियो। शान्ति शब्दलाई सबैभन्दा सुन्दर तरिकाले लेख्ने उनको यो अत्याधिक जिद्दी र हतारोले त्यसैले नै उनलाई सबैभन्दा अशान्त, क्रोधी र थकित बनाइरहेको थियो। यो कस्तो विडम्बना! उनी पूर्णताको यस्तो भारी बोकेर हिँडिरहेका थिए जसले उनलाई सास फेर्न समेत गाह्रो बनाइरहेको थियो। हाम्रो मस्तिष्क पनि कहिलेकाहीँ यस्तै हुन्छ। हामी निन्द्रालाई वा जीवनलाई पूर्ण बनाउन खोज्छौँ। मलाई जसै पनि निदाउनु छ, यो काम गर्नु छ, त्यो काम गर्नु छ, मेरो दिमागमा कुनै पनि विचार आउनु हुँदैन भनेर हामी आफ्नो मनलाई त्यही कुची ब्रसलाई जस्तै कसिलो गरी निमट्छौँ। तर हामी जति धेरै सिद्ध हुन खोज्छौँ, मनमा आउने साना साना विचारहरूले हामीलाई त्यति नै धेरै बिजाउन थाल्छन्।
विद्यार्थीले सुसाउँदै फेरि अर्को नयाँ सेतो रेशमको पाना ताने। उनले कुचीलाई फेरि मसीमा डुबाए। निरन्तरको सङ्घर्ष र तनावले उनको हात हल्का काँपिरहेको थियो। उनको मनभित्र एउटा भयानक कोलाहल चलिरहेको थियो, एउटा यस्तो कोलाहल जसलाई रेशमको कुनै पनि टुक्राले कहिल्यै शान्त पार्न सक्नेवाला थिएन। भित्रको त्यो निसास्सिने मसीको बास्ना, तनाव र अपेक्षाहरूले भरिएको बन्द कोठालाई पछाडि छोड्दै विद्यार्थी गुरुको पछि पछि बाहिर निस्किए। बाहिरको हावा अत्यन्तै ताजा, चिसो र सुगन्धित थियो। ढोकाबाट बाहिर निस्कने बित्तिकै प्रकृतिको त्यो विशालताले विद्यार्थीको छातीमा जमेको भारीपनलाई सुस्तरी पखाल्न थाल्यो। उनीहरू एउटा साँघुरो र शान्त गोरेटो बाटो हुँदै अगाडि बढे। बाटोको दुवैतर्फ विशाल र फराकिलो बाँसको जङ्गल फैलिएको थियो। हरिया, लामा र चिल्ला बाँसका रुखहरू आकाशतिर फर्किएका थिए, मानौ उनीहरू ब्रह्माण्डको शान्तिलाई आफ्ना पातहरूमा थाप्न उभिएका हुन् जस्तो। हावाको अत्यन्तै सुस्त र कोमल झोक्का चल्दा ती बाँसका पातहरू एक आपसमा ठोक्किएर एउटा अत्यन्तै मधुरो सङ्गीतमय आवाज निस्कन्थ्यो, सर। त्यो आवाज यति प्राकृतिक र यति लट्ठ्याउने खालको थियो कि त्यसले मस्तिष्कभित्र चलिरहेको कुनै पनि कोलाहललाई क्षणभरमै शान्त पार्न सक्थ्यो। घामका कोमल किरणहरू बाँसका पातहरूको छिद्रबाट छानिँदै भुइँमा सुनौला र छायाका मसिना बुट्टाहरू बनाइरहेका थिए। भुइँमा बाक्लो, नरम र ओसिलो लेउ बिछ्याइएको थियो। विद्यार्थीको खाली खुट्टाले त्यो नरम लेउलाई स्पर्श गर्दा उसलाई लाग्यो कि पृथ्वीले नै उसको सम्पूर्ण थकानलाई सुस्तरी आफूभित्र सोसिरहेको छ। जति जति उनीहरू त्यो शान्त जङ्गलको गहिराईमा अगाडि बढ्दै गए, विद्यार्थीको काँधको तनाव त्यति नै तल झर्दै गयो। कुचीलाई कसिलो गरी समात्दा दुखेका उसका औँलाहरू अब पूर्ण रूपमा खुकुला र शिथिल भइसकेका थिए। गुरु अगाडि अगाडि हिँडिरहेका थिए। उनको हिँडाइमा कुनै हतारो थिएन। उनी हावामा तैरिए जसरी अत्यन्तै सुस्त र शान्त पाइला चाल्दै थिए। जङ्गलको अन्त्यतिर पुग्दा हावाको त्यो सर्र आवाजसँगै अर्को एउटा अत्यन्तै मधुरो, तरल र शान्त ध्वनि पनि मिसिन थाल्यो। कल कल कल। त्यो पानीको आवाज थियो। बाँसका रुखहरू पार गरेपछि उनीहरू एउटा विशाल पहाडको फेदीमा आइपुगे। उनीहरूको ठिक अगाडि एउटा फराकिलो, अत्यन्तै शान्त र स्फटिक जस्तै कञ्चन नदी बगिरहेको थियो। नदीको प्रवाह यति सुस्त, यति कोमल र यति गहिरो थियो कि पहिलोपटक हेर्दा त्यो पानी बगिरहेको छ वा स्थिर छ भनेर छुट्याउने मुस्किल पर्थ्यो। पानीले नदीको किनारका चिल्ला र गोरा ढुङ्गाहरूलाई अत्यन्तै सुस्तरी पखालिरहेको थियो, मानौ पानीले ढुङ्गाहरूलाई मिठो लोरी सुनाउँदै सुताइरहेको छ जस्तो। त्यो विशाल नदी आफैमा एउटा अनन्त र त्रुटिरहित क्यानभास जस्तो देखिन्थ्यो। पानीको सतह यति सफा थियो कि माथिको विशाल निलो आकाश र त्यसमा तैरिरहेका सेता हलुका बादलहरूलाई नदीले आफ्नो छातीमा दुरुस्तै प्रतिबिम्बित गरिरहेको थियो। त्यहाँ कुनै दाग थिएन, कुनै गल्ती थिएन र केही पनि जोगाएर राख्ने प्रयास थिएन। पानी केवल वर्तमान क्षणमा पूर्ण स्वतन्त्रताका साथ बगिरहेको थियो। गुरु बिस्तारै नदीको किनारमा रहेको एउटा ठूलो, समतल र घामले न्यानो बनाएको ढुङ्गामा गएर अत्यन्तै आरामदायी मुद्रामा बसे। उनले अघि पानीले पखालेर सफा बनाएको त्यो ब्रसलाई आफ्ना औँलाहरूमा हलुकासँग च्यापे। उनले विद्यार्थीलाई आफू नजिकै बस्न इसारा गरे। विद्यार्थी पनि गुरुको छेउमा त्यही न्यानो ढुङ्गामा बसे। नदीको त्यो चिसो र शान्त हावाले उसको निधारको पसिनालाई सुस्तरी सुकाइदियो। उसको श्वास प्रश्वास अब पानीको छाल जस्तै शान्त र गहिरो भइसकेको थियो। गुरुले मुस्कुराउँदै त्यो सफा कुची विद्यार्थीको हातमा राखिदिए र भने, तिमीले त्यो बन्द कोठामा सानो रेशमको पानामा पूर्णता खोज्दै थियौ, तर हेर त, यो प्रकृतिको क्यानभास, यो पाना कति फराकिलो छ। गुरुले नदीको त्यो शान्त सतहतिर इसारा गरे।
गुरुले विद्यार्थीलाई त्यो सफा र मसी नभएको कुची यानि कि ब्रस दिँदै अत्यन्तै कोमल स्वरमा भने, अब तिम्रो शान्ति शब्द यो नदीको सतहमा लेख। यहाँ तिमीलाई कुनै कालो मसी चाहिँदैन, न त कुनै कागज नै। केवल पानीले पानीमाथि लेख। विद्यार्थी छक्क परे, मसी बिना पानीमाथि? तर गुरुको शान्त अनुहारमा यति गहिरो विश्वास र असीम शून्यता थियो कि उनले कुनै प्रश्न सोध्ने आवश्यकता नै महसुस गरेनन्। उनले त्यो नरम ब्रसलाई हातमा लिए। उनको हात अझै पनि अलिकति सचेत थियो। फेरि कतै गल्ती हुने हो कि, फेरि कतै रेखा बाङ्गो हुने हो कि भन्ने त्यही पुरानो बानीले उनलाई हल्का त्रसित बनाइरहेको थियो। उनले अलिकति अगाडि झुकेर नदीको त्यो शान्त र सिसा जस्तै टल्किने सतहमा ब्रसको टुप्पोलाई बिस्तारै छुवाए। ब्रसका नरम रौँहरूले पानीलाई स्पर्श गर्ने बित्तिकै त्यहाँ एउटा अत्यन्तै सानो, सुन्दर र कोमल तरङ्ग बन्यो, जुन सुस्तरी किनारतिर फैलियो। विद्यार्थीले आफ्नो पुरै ध्यान केन्द्रित गरे र शान्ति शब्दको पहिलो रेखा पानीको सतहमा कोरे। पानीमा कोरिएको त्यो रेखा पानीकै छालले गर्दा एकैछिनको लागि अत्यन्तै सुन्दर र चम्किलो देखियो। तर जब उनले ब्रुसलाई अलिकति उठाएर दोस्रो रेखा कोर्न खोजे, अचम्म, पहिलो रेखा त त्यहाँ छँदै थिएन। नदीको यो सुस्त प्रवाहले पानीमा कोरिएको त्यो डोबलाई सेकेन्डभरमै पखालेर अनन्तमा मिसाइसकेको थियो। विद्यार्थी हतारिए, मैले छिटो लेख्नुपर्छ, नत्र शब्द पुरा हुनु अगावै बगेर जान्छ, उनले मनमा नै सोचे। उनले आफ्नो हातको गति बढाए। उनले पानीको सतहमा छिटो छिटो ब्रुस चलाउन थाले। एकपछि अर्को रेखा कोर्दै उनी पुरा शब्द बनाउन खोज्दै थिए। तर उनी जति छिटो लेख्थे, पानीले त्यति नै छिटो ती रेखाहरूलाई पखाल्दै बगाएर लैजान्थ्यो। उनी अझै पनि पूर्णता खोज्दै थिए। एउटा यस्तो डोब छोड्न खोज्दै थिए जुन सधैँभरि त्यहीँ रहिरहोस्। तर पानीले उनको कुनै पनि जिद्दीलाई मानिरहेको थिएन। पानी केवल आफ्नै लयमा शान्त र स्वतन्त्र रूपमा बगिरहेको थियो। केही बेरको व्यर्थ सङ्घर्षपछि विद्यार्थीको हात बिस्तारै रोकियो। पानीमाथि लेखेर केही पनि बाँकी रहँदैन भन्ने कुराले उनलाई गहिरो रूपमा छोयो। उनले त्यो ब्रुसलाई पानीबाट अलिकति माथि उठाए र त्यो निरन्तर बगिरहेको खाली र सफा नदीको सतहलाई एकोहोरो हेरिरहे। त्यही क्षण उनको भित्र कतै एउटा गहिरो सत्यको ढोका खुल्यो। उनले बुझे कि पानीमा कुनै स्थायी डोब छोड्न असम्भव छ। नदीले न त कुनै सुन्दर रेखालाई जोगाएर राख्छ, न त कुनै बाङ्गो र नराम्रो रेखालाई नै सम्झिएर बस्छ। पानीको स्वभाव नै बगेर जानु हो, मुक्त हुनु हो। जब उनले यो कुरा गहिराईबाट बुझे, उनको मस्तिष्कमा चलिरहेको पूर्ण हुने सम्पूर्ण दौडधुप एक्कासी रोकियो। मैले किन हतार गर्ने? मैले किन केही कुरालाई सधैँभरिको लागि जोगाएर राख्ने? उनले आफैलाई सोधे। यो स्वीकारोक्तिसँगै उनको काँधमा रहेको अन्तिम तनाव पनि सुस्तरी तल झर्यो। ब्रसलाई कसिलो गरी समात्ने उनको बानी पूर्ण रूपमा हरायो। अब उनलाई शान्ति शब्द पुरा गर्नुपर्ने कुनै हतारो थिएन। उनलाई कुनै डोब छोड्नु थिएन। उनले तालको त्यो चिसो हावा छातीभरि तान्दै एउटा लामो, गहिरो र अत्यन्तै शान्त सास फेरे। उनले हार मानेका थिएनन्। उनले त केवल नियन्त्रण गर्ने जिद्दीलाई छोडिदिएका थिए। अब उनको सास प्रश्वास पूर्ण रूपमा त्यही नदीको शान्त कलकल आवाजसँगै एकाकार भइसकेको थियो। विद्यार्थीको शान्त अनुहार, खुकुलो भएको हात र पानीमाथि सङ्घर्ष गर्न छोडेको त्यो ब्रसलाई हेरेर छेउमै बसिरहेका गुरुको ओठमा एउटा अत्यन्तै कोमल र गहिरो मुस्कान फैलियो। उनले नदीको त्यो निरन्तर बगिरहेको कञ्चन र अनन्त प्रवाहलाई हेर्दै अत्यन्तै सुस्त र मधुरो स्वरमा भने, छोरा, तिमीले भर्खरै प्रकृतिको सबैभन्दा महान सत्यलाई स्पर्श गर्यौ। यो नदीले कहिल्यै केही पनि आफूसँग राख्दैन।
यसले न त सुन्दरताको अहङ्कार गर्छ, न त गल्तीहरूलाई नै सम्झिएर बस्छ। गुरुको स्वर पानीको त्यो कलकल आवाजसँगै यति मिठो गरी मिसिएको थियो कि त्यो कुनै उपदेश जस्तो नभई हावाको आफ्नै कानेखुसी जस्तो सुनिन्थ्यो। उनले अगाडि भने, त्यो कोठामा रहेको रेशमको कपडाले कहिल्यै केही बिर्सन जान्दैन। त्यसले हरेक मसीलाई, हरेक बाङ्गो रेखालाई र हरेक गल्तीलाई आफूमा टाँसेर राख्छ। तर यो नदीले विचारहरूलाई जन्मिने बित्तिकै बगेर जान दिन्छ। तिम्रो मन पनि ठ्याक्कै यही नदी जस्तै हुनुपर्छ, त्यो रेशमको कपडा जस्तो होइन। विद्यार्थीले गुरुका यी शब्दहरूलाई आफ्नो छातीको गहिराईसम्म पुग्न दिए। उनलाई अचानक ठुलो, चहकिलो र गहिरो बोध भयो। उनले बुझे कि दिनभरि हामीले गरेका कुराकानीहरू, मानिसहरूले भनेका तिता शब्दहरू, हाम्रा अपेक्षाहरू र हामीबाट भएका साना गल्तीहरू, ती सबै कालो मसी जस्तै रहेछन्। जब हामी कुनै कुरालाई बारम्बार सोचिरहन्छौँ, तब हामी आफ्नो मनलाई त्यो सेतो रेशम जस्तै बनाइरहेका हुन्छौँ, जसले हरेक गल्ती र चिन्तालाई समातेर राख्छ। हामीलाई लाग्छ ती विचारहरू स्थायी हुन्, तर वास्तवमा साँचो विश्राम र शान्ति तब मात्र मिल्छ जब हामी आफ्नो मनलाई यो नदी जस्तै बग्न दिन्छौँ। अनित्यताको यो दर्शनले त्यो विद्यार्थीको मनभित्र रहेको वर्षौँदेखिको भारीपनलाई एकै पलमा पखालेर लग्यो। म पूर्ण हुनुपर्छ, मैले गल्ती गर्नु हुँदैन भन्ने उनको त्यो पुरानो र गरुङ्गो अहङ्कार हिउँ पग्लिए जसरी पग्लिएर गयो। उनलाई अब आफूभित्र कुनै डर, कुनै असन्तुष्टि र कुनै हतारो महसुस भएन। उनले आफ्ना आँखाहरूलाई अत्यन्तै कोमलताका साथ आधा बन्द गरे। उनको शरीर त्यो घामले न्यानो बनाएको ढुङ्गामा पूर्ण रूपमा शिथिल र सुरक्षित भइसकेको थियो। उनले आफ्नो हातमा रहेको त्यो सफा ब्रसलाई फेरि अगाडि बढाए र पानीको सतहमा सुस्तरी डुबाए। तर यसपटक उनी शान्ति लेख्न खोजिरहेका थिएनन्। उनी कुनै शब्द पुरा गर्न वा कुनै आकार बनाउन खोजिरहेका थिएनन्। उनले त केवल त्यो ब्रसलाई पानीको प्रवाहसँगै स्वतन्त्र रूपमा बग्न दिए। पानी जता बग्थ्यो, त्यो ब्रसका नरम रौँहरू त्यतै सुस्तरी हल्लिन्थे। पानीको छालले त्यो ब्रसलाई स्पर्श गर्थ्यो र त्यो ब्रसले पानीलाई। त्यहाँ कुनै प्रतिरोध थिएन, कुनै नियन्त्रण थिएन। विद्यार्थी अब केवल एउटा द्रष्टा बनेका थिए। विचारहरू उनको मस्तिष्कमा आउँथे, जस्तै कोठामा छोडिएका ती च्यातिएका रेशमको याद। तर उनले ती विचारहरूलाई समातेनन्। उनले तिनलाई नदीको सतहमा लेखिएका रेखाहरू जस्तै माने, जुन आफै बनेर आफै सुस्तरी बिलाएर जान्थे। नदीको किनारको त्यो एकान्तमा हावाको कोमल झोक्का, बाँसका पातहरूको सर्र आवाज र पानीको त्यो अनन्त प्रवाहसँग विद्यार्थी पूर्ण रूपमा एकाकार भए। उनको भित्र अब कुनै कोलाहल थिएन, केवल एउटा असीम फराकिलो र गहिरो शून्यता थियो। उनले साँचो शान्तिलाई रेशमको कपडामा होइन, आफ्नै सासको लय र पानीको बहावमा फेला पारेका थिए।